मलाई यो सत्य स्वीकार्न यति समय लाग्यो कि होइन, मैले पनि मेरो आफ्नै जीवन जिउनुपर्छ भनेर। सधैँ के लाग्थ्यो भने, सधैँ डर के, बाआमालाई केही भइहाल्छ नि, बाआमा गइहाल्छन् कि, छोडेर गइहाल्छन् कि भनेर आफू हुर्किनै नचाहने के जहिले पनि होइन। अहिले रिसेन्टली मात्रै हो के मेरो पनि आफ्नै जीवन छ, मेरो बच्चाहरूको लागि म नै संसार हो होइन। अब बाआमाले आफ्नो जीवन जिइसक्नुभयो, जिइरहनु भएको छ, जे जे गरे पनि बिताउनुहुन्छ, तर मैले मेरो अगाडि के छ त्यसलाई नै मैले यति समय लाग्यो, बल्ल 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 अहिले आएर ल मानौ न, म बाआमा बित्छन् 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 भनेर सोचिरहेको हुन्छु, तर म कहिले बित्छु भने मलाई के थाहा, त्योभन्दा अगाडि नै मै पनि मर्न सक्छु नि, म नै पहिले मर्न सक्छु नि अरूभन्दा अगाडि। तर त्यो कुरा चाहिँ मलाई याद भएन कि खालि अरू मर्छन् कि अरूलाई केही भइहाल्छ कि भन्ने मात्र दिमागमा आउँदा आउँदा त्यो एङ्सियस के, मैले केही गर्न सकिनँ कि भने त्यो भित्रदेखि आत्मग्लानि, पश्चाताप, ओहो सँगै भइएन, यो पनि गर्न सकिएन, यो पनि भनेर। तर आफ्नो लागि बाँचेको नै के, आफूलाई बाँच्नुपर्छ, आफ्नो पनि बच्चा छन्, आफ्नो पनि परिवार छ, मैले मेरो लागि पनि फोकस गर्नुपर्छ, मेरो लागि आफ्नो बारेमा पनि सोच्नुपर्छ भन्ने कुरा दिमागमा आएर त्यो अनुसारले गिल्ट नमानिकन आफ्नो लागि फोकस प्राथमिकतामा राखेर बोल्न यति समय लाग्यो। बल्ल अहिले आएर चाहिँ ए केही फरक पर्दैन है, अँ केही फरक पर्दैन है भन्ने बल्ल बल्ल आइरहेको छ के मनमा। तपाईँहरूलाई लागेको छ कि छैन? मलाई चाहिँ सधैँ के अब गर्ने हो भने ल म अहिले 45 वर्षको भएँ, अर्को 30 वर्ष बाँचेँ भनौँ न, अथवा 40 वर्ष बाँचेँ भने पनि जम्मा 30वटा दसैँ छ है, 30वटा नयाँ वर्ष होला, 30वटा माघे सङ्क्रान्ति होला भनौँ न, त्यति धेरै त छैन नि त। तर त्यो हरेक समय आफ्नो बच्चासँग, आफ्नो परिवारसँग हो, सबैलाई सँगै लाने हो, दाजुभाइ दिदी बहिनी अरू भन्दा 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 मैले मेरो आफूलाई नै बिर्सेर बाँचिरहेको रहेछु के। बल्ल अहिले आएर ए सधैँ बाबुआमा मरिहाल्छ, मरे पनि के भयो त नि, उनीहरूको आफ्नो जीवन जिए गए, म पनि जान्छु कुनै दिन। म सबैजना सधैँ बाँच्नको लागि आएका छन्, मनमा मस्तिष्कमा छन्, समय राम्रो बिताउने हो, मिठो बोल्ने हो, सकभर चित्त नदुखाउने हो, आफूलाई पनि प्राथमिकतामा राख्ने हो, खुसी रहन सिक्ने हो भन्ने कुरा सिक्नलाई यति समय लाग्यो, यति समय लाग्यो। अरूलाई भन्दा भन्दै तपाईँहरू त त्यस्तो गर्नु भएको छैन होला है, तपाईँले त एक्सेप्ट गरिसक्नु भयो होला। त्यो एक्सेप्ट गरेपछि यति सजिलो हुँदो रहेछ कि डिसिसनहरू गर्नको लागि। ठिकै छ नि त, ठिकै छ, मेरो लागि मेरो अगाडि के छ, उनीहरूको लागि चाहिँ मैले के गर्न सक्छु हो, उनीहरूलाई सहयोग गर्ने आफ्नो ठाउँमा छ, उनीहरूलाई खुसी बनाइराख्नुपर्छ भन्ने हुँदैन कि, उनीहरूको इच्छा कुरा हो, कसैले पनि कसलाई खुसी बनाउन सक्दैन, तपाईँलाई कसैले खुसी बनाउन सक्छ? सक्दैन नि त होइन। तर कता कता दिमागमा चाहिँ नि म त एकदम पावरफुल छ, मेरोमा भर पर्छ भनेको जस्तो महसुस हुँदो रहेछ कि कति कुराहरू होइन। तर यो बुझ्नलाई मलाई र स्वीकार्नलाई यति वर्षौँ लाग्यो, वर्षौँ। बल्ल अहिले आएर चाहिँ म मन थाम्न सक्छु कि ए ठिकै छ नि त, के भयो त, अब आफ्नो जीवन हो, जसो तसो भनेर सम्झिन्छु।